ल अब यो क्वेसन भइसक्यो, यो पनि भइसक्यो। अब यसमा चाहिँ मल्टिप्लाई गर्दा चाहिँ 39, माइनस गर्दा चाहिँ 10, 13 इन्टु 3 गर्दा 13 3 39, 13मा 3 गर्दा 10, यो त अब सरिन्छ सर। मल्टिप्लाई गर्दा 132, माइनस गर्दा 1, 12 इन्टु 11 गर्दा 132 हुन्छ, 12मा 11 गर्दा 1, यो पनि भइसक्यो। अब यो के छ 65, मल्टिप्लाई गर्दा 65, माइनस गर्दा 8, 13 इन्टु 5 गर्दा 65 हुन्छ, 13मा 5 गर्दा 8 हुन्छ। अब यसै गरी नेक्स्ट क्वेसन। ल अब यहाँ के हुन्छ, मल्टिप्लाई गर्दा 108, माइनस गर्दा 3, मल्टिप्लाई गर्दा 108, माइनस गर्दा 3, 12 इन्टु 9 गर्दा 108 हुन्छ, 12मा 9 गर्दा 3 हुन्छ। अब यसमा कति हुन्छ त, मल्टिप्लाई गर्दा 120, माइनस गर्दा 7, 15 इन्टु 8 गर्दा 120, 15 इन्टु 8 गर्दा 120, 15मा 8 गर्दा 7। अब यो के छ, मल्टिप्लाई गर्दा 132, माइनस गर्दा 29, 33 माइनस 4 गर्दा 29 भयो, 33 इन्टु 4 गर्दा 32 हो। यो क्वेसन चाहिँ अलिकति ख्याल गर्नु होला, यो 132 र माइनस योमा अलिक झुकिन सकिन्छ यो हो। अब यसै गरी यसमा के छ त, यसमा त अब माइनस कमन लिइयो, अब यो अहिले भएको क्वेसन भइसक्यो। यो पनि के हो, सेम त्यही माइनस कमन लिएको वाला क्वेसन हो। यसमा के छ, मल्टिप्लाई गर्दा 96, माइनस गर्दा 4, 12 इन्टु 8 गर्दा 96 हुन्छ, 12मा 8 गर्दा 4 भयो। अब यसमा पनि सेम त्यही हो, माइनस कमन लियो, b square minus b minus 72, multiply गर्दा 72, माइनस गर्दा 1, 7 क्या छ 9 इन्टु 8 गर्दा 72, 9 माइनस 8 गर्दा 1, यो पनि सकिन्छ। अब यसै गरी यो क्वेसन यो के थियो, अहिले हामीले गरेको चाहिँ यो क्वेसन थियो, अहिले चाहिँ यो छ, यो 5ab, यसको ठाउँमा के थियो, मल्टिप्लाई गर्दा 36, माइनस गर्दा 5, 9 चौको 36, 9मा 4 गर्दा 5, यो त त्यहाँबाट तल त सर सकिन्छ, यो सकिन्छ। आफूले चाहिँ यसो भिडियो पज गरेर हेरे हुन्छ। यो अघि भनिसकिए यो क्वेसनलाई चाहिँ। अब यसै गरी क्वेसन नम्बर 5मा जाउँ। 5मा खण्डीकरण, यो क्वेसन भनिसके मल्टिप्लाई गर्दा 6 प्लस गर्दा 5, 3 2 जा 6, 3 2 प्लस 5। अब यसमा के छ, मल्टिप्लाई गर्दा 3 1 जा 3, प्लस गर्दा 4, 3 1 जा 3 प्लस 3 1 3मा 1 जोड्दा 4, यो भइसक्यो। अब यसमा कति हुन्छ, मल्टिप्लाई गर्दा 7 इन्टु 8 56, प्लस गर्दा 30, 28 इन्टु 2 गर्दा 56, 28मा 2 जोड्दा 30 हो। यसमा यिनी क्वेसनहरू ख्याल गर्नुपर्छ है। अब यसमा मल्टिप्लाई गर्दा कति, 4 3 जा 12, मल्टिप्लाई गर्दा 12 प्लस गर्दा 8, 6 2 जा 12, 6मा 2 जोड्दा 8। अब यसमा 15 र 2, 15 दुना 30, मल्टिप्लाई गर्दा 30 प्लस गर्दा 13, 10 इन्टु 3 गर्दा 30, 10मा 3 जोड्दा 13। अब यो क्वेसन 12 पञ्चे 60, प्लस गर्दा कति 32, भनेपछि 30मा 2 जोड्दा 32, 30 दुना 60, यो पनि भइसक्यो। अब यो क्वेसन 5 3 15, मल्टिप्लाई गर्दा कति 15, माइनस गर्दा कति 14, यो त अहिले भइसकेको छ। अब यो क्वेसन मल्टिप्लाई गर्दा कति, यो 10 1 जा 10, मल्टिप्लाई गर्दा कति 10, माइनस गर्दा 3, 5 2 जा 10, 3 5मा 2 गर्दा 3, यो अब अरू त सबै सकिन्छ। अब यो क्वेसन त सेम एज ङ जस्तै क्वेसन रहेछ, त्यही भएर मैले छोडिदिएको यसलाई। अब यो क्वेसनमा मल्टिप्लाई गर्दा 10 6 जा 60, माइनस गर्दा 4, 10 इन्टु 6 गर्दा 60, 10 माइनस 4 6 गर्दा 4। अब यो क्वेसनमा कति हुन्छ त, 20 इन्टु सरी 21 इन्टु 4 गर्दा 84, 84 प्लस गर्दाखेरि कति 21, सरी 25, 21 इन्टु 4 गर्दा यही आइसक्यो, प्लस गर्दा 21मा 4 जोड्दा त 25 हुन्छ। अब यो क्वेसन 12 इन्टु 5, यस्तोवाला क्वेसन मैले गर्नु बिर्सेछु है। अब यो क्वेसन चाहिँ हेर्नु होला, 12 पञ्चे 60 माइनस गर्दा 28, यो 30 माइनस 2 राखिए। अब यसमा के गरियो, 12 ए स्क्वायरलाई जो राखियो, यो 30 एबीलाई जो राखियो, माइनस 2 एबीलाई राखियो, यो जस्ताको त्यस्तै राखियो। अहिले यसमा के गरियो, यी दुईटाबाट कमन लियो, यी दुईटाबाट कमन लिँदा कति आयो, दुइटैलाई भाग जाने सबभन्दा ठुलो नम्बर कुन हो, 6 हो। 6ले यसलाई कतिचोटि गयो, 6 गयो, अनि यसबाट ए कमन आयो, भनेपछि 6 12लाई 6ले भाग गर्दा 2 आयो, ए स्क्वायर भन्ने दुईवटा थियो, एउटा ए अगाडि आयो, एउटा ए पछाडि रह्यो, प्लसको प्लस। 6ले 30लाई भाग गर्दा कति 5 रह्यो, एबीबाट एउटा ए अगाडि गएपछि बी रह्यो। यी दुइटाबाट कमन के आउँछ हो, यहाँ हेर्नु पऱ्यो, यहाँ बी छ, यहाँ बी स्क्वायर छ, बी कमन आयो, बी कमन आयो, बाँकी कति रह्यो 2a plus 5b, यो पनि सकिन्छ। यसमा के हो, मल्टिप्लाई गर्दा 16 इन्टु 9 144 हुन्छ, प्लस गर्दा 24, 12मा 12 जोड्दा 24 भयो, 12 इन्टु 12 गर्दा 144 हुन्छ। अब यो मल्टिप्लाई गर्दा कति, 6 7 जा 42, माइनस गर्दा 1, 7मा 6 घट्यो 1 भयो, 7 इन्टु 6 गर्दा 42, यो पनि सकियो। अब यसमा 3 इन्टु 10 गर्दा कति? 30, माइनस गर्दा 1, 6 5 जा 30, 6मा 5 गर्दा 1। अब यसमा पनि पहिला सुरुमा हो यो क्वेसन ख्याल गर्नु पऱ्यो है। यो क्वेसनमा सुरुमा सबैमा हेरौँ त क्यू कमन रहेछ, यहाँ क्यू, यहाँ क्यू, यहाँ क्यू र 6 पनि कमन रहेछ। 6 6 6 5 जा 30, 6 6 जा 36 भनेपछि 6 र क्यू पहिला कमन लिइयो। अनि कति भयो? मल्टिप्लाई गर्दा 6 भयो, प्लस गर्दा 5। कसरी? 6 क्यू, यो 6 र क्यू अगाडि आयो, यहाँ पी स्क्वायर मात्र रह्यो, प्लसको प्लस, 30लाई 6ले भाग गर्दा 5 रह्यो, पी र क्यू मध्ये क्यू अगाडि आयो पी रह्यो, 36लाई 6ले भाग गर्दा 6 भयो, क्यू अगाडि गइसकेको छ। अब अरू त नर्मल नै छ। ल यसै गरी अझ पछाडि क्वेसन हेरौँ। यहाँ कति छ? मल्टिप्लाई गर्दा 36 माइनस गर्दा 35, 36 इन्टु 1 गर्दा 36 भयो, 36मा 1 गर्दा 35, यो अरू नर्मल छ। अब यो मल्टिप्लाई गर्दा कति? 6 6 छ 36, माइनस गर्दा 5, 9 इन्टु 4 गर्दा 36, 9 माइनस 4 गर्दा 5, यो पनि सकिन्छ। अब यसपछि यता कति छ? पहिला सुरुमा के गर्ने? माइनस कमन लिने, यो त अहिले भर्खर गरिदिएको क्वेसन छ। अब यो क्वेसनमा के हुन्छ? पहिला माइनस, सरी यो फेरि माइनस कमन लिनु पर्दैन है। किन माइनस कमन लिनु परेन? हो यहाँ प्लस छ, 6 ए स्क्वायरलाई अगाडि राखौँ, 13 स्क्वायरलाई जस्तै राखौँ, यो ए को 6 को 6 मल्टिप्लाई गर्दा 36 प्लस गर्दा 13। अनि लास्ट क्वेसन छ, पहिला सुरुमा माइनस कमन ल्याउँ। किन माइनस कमन लियो? यो हायर पावर भएको अगाडि माइनस छ भने माइनस कमन लिनु पर्छ, नत्र भए पर्दैन। यसलाई अगाडि ल्याइयो, अनि यो जस्तै यो माइनसमा थियो प्लसमा भयो, यो प्लसमा थियो माइनसमा भयो। मल्टिप्लाई गर्दा कति? 5 इन्टु 28, अनि माइनस गर्दा कति? माइनस गर्दा 31, 35 इन्टु 4 गर्दा यो हुन्छ, अनि 35मा 4 गर्दा 31, अरू सबै ठिकै छ। ल यसै गरी खण्डीकरणको यो चाहिँ एक्सर्साइज चाहिँ सकिएको छ। च्यानल के अरे भिडियो मन परेमा च्यानललाई सब्सक्राइब र लाइक गर्न नबिर्सिनु होला। हस्, धन्यवाद।